डाँडामा पनि मान्छे है छन् क्या जे होस्। Hey guys, welcome to my new vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिकठाक छु। र अहिले दिउँसोको 1 बजे भिडियो स्टार्ट गरिरहेको छु। सो यहाँ त कति छिटो टाइम गयो जस्तो फिल हुन्छ यार। सो भिडियो स्टार्ट गर्छु भन्दै थिएँ है, गर्दा गर्दै 1 बजिसकेको रहेछ। सो अहिले टाइम हेरेको त 1 बजे आएर रहेछ। सो अनि अहिले भिडियो स्टार्ट गरिरहेको छु र यहाँ भने चाहिँ सेम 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 पानी परिरहेको छ बिहानबाटै। सो त्यही भएर पनि होला, पानी परेरै होला, समय गएको पत्तै नभएको। सो यस्तो देखेछ कि यतापट्टि चाहिँ पहाडमा यो बादल झरेर। सो चारैतिर यस्तै छ, यता पनि त्यस्तै छ, यता पनि त्यस्तै छ, यता पनि त्यस्तै छ, यता पनि त्यस्तै छ है। सो यता त चारैतिर यस्तो छ। यहाँ पानी परेको बिहानैबाट, रातिबाटै भनौँ, रातिबाटै भनौँ। अब धेरै पानी पर्दा त लास्टै बोर लाग्ने कि, अब कतै फ्याट्ट निस्किनु पऱ्यो भने होइन झ्याउ हुने नि त। सो हिजो कलेजमा थिएँ, खासै पानी त परेन, छाता त बोकेर हिँड्नुपर्छ कि यहाँ फेरि। यहाँ त अब फेरि कतिखेर पानी पर्छ पत्तै हुँदैन, फेरि ल्याङ भइन्छ। पहिला पहिला भिजियो, सो अहिले चाहिँ छाता छ। सो रुम बस्न लागेदेखि चाहिँ एउटा कुरा के थाहा पाएँ भन्दाखेरि, सो सबै कुरा मिल्दैन, मिलाउँदै जानुपर्छ। र लाइफमा एडजस्ट भन्ने चिज चाहिँ, त्यो एडजस्ट त मैले पहिल्यैबाट गर्न सिकिसकेको थिएँ। सो मलाई एडजस्टमा त केही दुःख भएन। र के भन्दाखेरि सबै कुरा मिल्दैन है, मिलाउँदै लानुपर्छ क्या, त्यो सबै चेक एन्ड ब्यालेन्समा लानुपर्छ। सो आफ्नो म्यानेज आफै गर्ने हो, कसैले गरिदिँदैन। पानी यहाँ न त पर्न सकेछ न त अलिअलि परिरह यार अहिले पनि। बेला बेलामा एक्लै हुँदा त लास्टै झ्याउ लाग्छ यार। अरू बेला चाहिँ खासै मतलब लाग्दैन, कुनै कुनै टाइममा चाहिँ लास्टै झ्याउ लाग्ने क्या। सो अहिले त्यही टाइममा हुँ म, झ्याउ लागिरहेको टाइममा। त्यो जाम कहाँ है, जान पनि कोही जान पनि मन लागेन, बसौँ बस्न नि झ्याउ लागिरह्यो। कस्तो कस्तो उसमा परेको म अहिले, यस्तो छ हालत। अब त तल जान्छु, यहाँ पनि झ्याउ लाग्यो। सो गाइज, म तल गएँ त। सो गाइज, म चाहिँ दिउँसभरि घरै थिएँ र आज कतै पनि निस्किएन किनकि पानी पनि पर्दै थियो। सो साँझ पख चाहिँ स्कुल कलेजतिर थोरै राउन्ड हानियो होइन। सो अहिले चाहिँ साँझ परिसकेछ यार, यस्तो देखेछ। सो सोच्छु के, सो घुम्न कता जाऊँ भन्छु। अब यहाँबाट लगभग लगभग सकिसक्यो, पोखरामा भएको ठाउँ चाहिँ सकिसक्यो। अब यहाँबाट थोरै टाढा गए मात्र हो घुम्न। अब त्यही त हो नि, नजिकको ठाउँ सकियो, टाढाको ठाउँ त्यस्तै हुन्छ। सो त्यही भएर यस्तै छ, कन्फ्युजन नि कन्फ्युजन। मैले अहिले यसरी यो भिडियोहरू बनाएको छु नि, जुन पोखरामा छु। सो एक टाइम म जब यहाँबाट निस्किन्छु, ब्याच आउट हुन्छु, सो कलेज चाहिँ दिन्छ, तर त्यतिखेर बहुत रिलेटेबल हुन्छ होला यार जस्तो लाग्छ क्या। यो भिडियोहरू बहुत मेमोरिज बस्छ जस्तो लाग्छ क्या। सो यहाँ अब जे जति टाइम बिताइन्छ त्यो चाहिँ माइट बी है, एउटा मेमोरिज चाहिँ ठुलै हुन्छ जस्तो लाग्छ कि। अहिले यहाँ झ्याउ लाए पनि होइन, एक्लै हुँदा झ्याउ लाए पनि, सो एउटा टाइम पछि चाहिँ बहुत होइन, अँ यार यस्तो थिएँ भन्ने हुन्छ जस्तो लाग्छ क्या। सो के मेमोरिज स्टोर हुन्छ अरू केही नभए पनि। सो तपाईँहरूलाई त्यस्तो लाग्दैन आफूले कोही कोही ठाउँमा कोही केही गरिरहेको भए? सो है, लाइफमा मेमोरिज चाहिँ गराउनुपर्छ, सो एडभेन्चर्स हुनुपर्छ, रमाइलो गर्नुपर्छ। सो हामी अस्ति नै त्यतातिर गएको भिडियो थियो नि, त्यो डाँडातिर, त्यो मेरो कपाल लामो थियो त्यतिखेर। त्यो टाइम त्यतिखेर यार गइयो, जे होस् घुमियो। अनि पहाड पनि कस्तो देखिन्छ यार, एउटा यता एउटा यता एउटा यता यता एउटा यता, यस्तो मजाको उसके टेम्परेचर यस्तो मजाको छ यहाँ, चिसो पनि छैन, त्यस्तो ठिक्क कस्तो ब्यालेन्स छ क्या। यस यहाँ चाहिँ केही न केही छ यस्तो हुनुको कारण। यो होटलहरू छ नि, यो सब सरङकोट जाने बेलामा पर्छ क्या सायद यो।
सो यो एरियामा पनि भ्यू पोइन्ट कति छ, यता दुईवटा भ्यू पोइन्ट छ होइन। सो यो पनि भ्यू पोइन्ट छ, यहाँ पनि भ्यू पोइन्ट छ, अनि सरङकोट आफैमा भ्यू पोइन्ट भइहाल्यो। धेरै छन् भ्यू पोइन्ट जाने ठाउँहरू त। अब बम्दीकोट छ view point. So view point view point छ यहाँ पोखरामा त। तर पोखरा सानो छ, तर मलाई चाहिँ सानो लाग्यो है। सानो छ तर फेमस यति छ होइन, टुरिज्म एरिया भएर। सानो भएर पनि यति धेरै उस हुनु पपुलेसन होइन, यति धेरै क्राउड हुनु अनि यति धेरै उस हुनु। अब काठमाडौँ भनेको त तिनवटा डिस्ट्रिक्ट पऱ्यो नि त। सो तिनवटा डिस्ट्रिक्ट भक्तपुर, ललितपुर, काठमाडौँ तिनवटा भएर ठुलो पनि भयो, क्यापिटल सिटी पनि भयो, अब क्राउड पनि त्यस्तै भयो। त पोखरा त एउटै हो नि त, एउटै डिस्ट्रिक्ट, कास्की डिस्ट्रिक्ट भयो। सो पोखरा त एउटा सिटी मात्र हो, सिटी भएर पनि यति हुन्छ यार, ठुलै कुरा भन्नु पर्यो। लेक साइड हो, अलिअलि अलि धेरै क्राउड हो नि। सो त्यो चाहिँ टुरिज्म एरिया त हो नि होइन। यस्तै छ मेरो लाइफ केटा हो। साँझ परिसक्यो यार, सायद भिडियो पनि कालो आयो होला, अँध्यारो छ, अँध्यारो हुन लागिसक्यो। सो गाइस साँझ परिसक्यो, कोही निस्क्यौँ भन्नलाई नि। सो कोही पनि जाँदिनँ। सो कति गफ हान्नु हो, अब त झ्याउ लाग्यो, तल जान्छु। सो भिडियो एडिट सेडिट गर्छु अनि भोलि बिहान अपलोड भइहाल्छ। सो गफ गर्न सकियो कि, अब धेरै गफ नगरौँ, अब भोलि गरौँला, फेरि भोलि अर्को भ्लगमा स्टार्ट गरौँला। सो के गफ गर्नु र है। सो यसरी हेर्दाखेरि ओ त्यो डाँडामा पनि मान्छे है छन् क्या, जे होस् यहाँबाट हेर्दा हो उहाँ मान्छे, उहाँ पनि जे होस्। त्यो हामी अस्ति जाँदाखेरि त्यहाँ पनि घरहरू थिए, तर एउटा बाइक साइक हुने हो भने त क्या रिल्याक्स लाइफ छ क्या त्यहाँ पनि, चिसो। सो त्यहाँ पनि खतरा मान्छे घर, यस्तो पुरै घर छ। यो त अब सरङकोट जाने बाटो भइहाल्यो यहाँ हुन्छ हजुर। यता माथि पनि है, ओ यता माथि पनि घर चाहिँ छन् क्या, यता माथि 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 पनि। सो गाइज ल अब आजलाई यति नै भयो। सो रात पऱ्यो, सो धेरै गफ हान्दिनँ है। So hope you guys you like the vlog. Thank you so much for watching है गाइज। भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गरेर राखिदिनु होला, यस्तै माया गरिदिनु होला। म भिडियो हाल्नेछु, तपाईँहरूको पनि जय होस्, हाँसी खुसी रहनु होला, यस्तै हो जिन्दगी। Thank you so much for watching. Bye. सुरु सुरुमा आउँदाखेरि जस्तो फ्रेस, जस्तो खुल्ला आकाशको हिमाल देखिन्थ्यो नि ठ्याक्कै के, यता अन्नपूर्ण यता माछापुच्छ्रे। त्यो मैले पनि नदेखेको धेरै भइसक्यो है। खासै त्यस्तो पहिला जस्तो चाहिँ त्यस्तो एकदम त्यो खुल्ला चाहिँ देखेको छैन। अहिले चाहिँ पुरै ढाकिन्छ, खै बादल लाग्छ कि के हुन्छ।